नेपालले अस्ट्रेलियामा 4 देशसँग टी20 खेल खेल्दै नेपालको आगामी खेल यात्रा के कस्तो रहेको छ त, आउनुहोस् यो भिडियोमा चर्चा गरौँ। दर्शकहरू, नेपालले अस्ट्रेलियामा 4 ठूला देशहरूसँग टी20 सिरिज खेल्ने भएको छ, जसमा नेपालले कम्तीमा पनि 6वटा टी20 खेल खेल्नेछ अस्ट्रेलियामा। भर्खरै मात्र स्कटल्यान्डबाट उत्कृष्ट प्रदर्शन गर्दै स्वदेश फर्किएको नेपाली टोली अहिले निकै नै उच्च मनोबलमा रहेको छ। यही मनोबल लिएर अब नेपाल अस्ट्रेलिया भ्रमणमा जानेछ, तर त्योभन्दा पहिले नेपाल श्रीलङ्का भ्रमणमा जानेछ। श्रीलङ्काबाट नेपाल सिधै अस्ट्रेलिया भ्रमणमा जानेछ, जहाँ नेपालले 4वटा टोलीसँग टी20 अन्तर्राष्ट्रिय खेल खेल्नेछ। आइसिसी विश्वकप क्षेत्र छनौटको तयारीमा रहेको नेपाली टोली आगामी अगस्तमा अस्ट्रेलिया भ्रमणमा निस्किनेछ। नेपाल क्रिकेट सङ्घ क्यानका अनुसार टोलीले अस्ट्रेलियाको डार्विनमा हुने टप एन्ड टी20 सिरिजमा सहभागिता जनाउनेछ। दर्शकहरू, यो सिरिज सन् 2025 अगस्त 24 देखि 24 सम्म सञ्चालन हुनेछ। नेपालले डार्विन स्थित एक्सिस एरिना, टिआइओ स्टेडियम र क्याजलिज एरिना स्टेडियममा खेल्नेछ। यो सिरिजमा नेपालले कम्तीमा 6वटा टी20 खेल खेल्नेछ। यस सिरिजले नेपाली क्रिकेटको निकै नै फाइदा हुने देखिएको छ, जसमा नेपाली क्रिकेट टोलीको खेल स्तर, मानसिकता, अनुभवमा सकारात्मक प्रभाव पर्ने अवश्य पनि देखिएको छ। दर्शकहरू, अस्ट्रेलियामा हुने टप एन्ड टी20 यो सिरिजमा अन्य अन्तर्राष्ट्रिय टोलीहरूसँग प्रतिस्पर्धा गर्दा नेपाली खेलाडीहरूले नयाँ अनुभव प्राप्त गर्नेछन्। यस्ता अनुभवले उनीहरूलाई ठूलो प्रतियोगितामा आत्मविश्वासका साथ खेल्न मद्दत पुग्नेछ। अस्ट्रेलियाका पिचहरू नेपालका भन्दा धेरै नै फरक हुने गर्छन्। यस्ता पिचहरूमा खेल्दा ब्याट्सम्यान र बलरहरू दुवैलाई चुनौती मिल्नेछ र यहाँबाट धेरै कुरा सिक्न हाम्रा खेलाडीहरूले पाउनेछन्। यसले नेपाली क्रिकेट र खेलाडीको समग्र कौशलमा सुधार गर्नेछ। यो सिरिज विश्वकप छनौट अघि भइरहेको छ। यस्ता प्रतियोगिताले नेपाली टोलीको कमजोरी पत्ता लगाउने र सुधार गर्ने मौका मिल्नेछ नेपाली क्रिकेट टोलीका कप्तान, कोच र म्यानेजमेन्टलाई। विदेशी मैदान र वातावरणमा खेल्दा खेलाडीहरूले आफ्नो शारीरिक फिटनेस मात्र होइन, मानसिक रूपमा पनि आफूलाई बलियो बनाउन सक्छन्। दबावमा कसरी खेलेर आफ्नो टिमलाई जिताउन सक्ने भन्ने कुरामा पनि उनीहरूले माइन्डसेट तयार गर्न सक्छन्। यी समग्र कुराहरूका लागि अस्ट्रेलिया भ्रमण नेपाली क्रिकेट टिमका लागि राम्रो अवसर हो। दर्शकहरू, यो सिरिजमा नेपालले पाकिस्तान ए र बङ्गलादेश एसँग सँगसँगै बिग ब्यास लिगका ठूला खेलाडीहरूसँग खेल्ने तालिका रहेको छ। यी टिमहरूलाई नेपालले हराउँदाखेरि विदेशी मिडिया र दर्शकहरूबीच नेपाली क्रिकेटको छवि बलियो बन्ने हुन्छ। यी र यस्ता कुराहरूले नेपाली क्रिकेटलाई निकै नै फाइदा पुग्ने देखिन्छ। नेपालको क्रिकेट यो अस्ट्रेलिया भ्रमण केवल एउटा प्रतियोगिता मात्र हुने छैन, भविष्यका लागि ठूला खेलाडीहरूको तयारी स्वरूप सुनौलो मौका हुनेछ। यसले खेलाडीको क्षमता, आत्मविश्वास र रणनीतिलाई मजबुत बनाउनेछ, जसले नेपाली क्रिकेटलाई अन्तर्राष्ट्रिय स्तरमा अझ माथि पुर्याउन सहयोग पुग्नेछ। दर्शकहरू, यो सिरिजका लागि भने अहिलेसम्म सहभागी टोलीहरूको नाम अहिलेसम्म सार्वजनिक भएको छैन, तर क्यानका अनुसार भने आउने सातामा चाहिँ अन्य खेलाडी टोलीहरूको नाम चाहिँ सार्वजनिक हुने भन्ने बताइएको छ। यद्यपि दर्शकहरू, अस्ट्रेलिया भ्रमणका बारेमा भने नेपाल क्रिकेट सङ्घ क्यानले नेपाल क्रिकेटको क्यालेन्डर सार्वजनिक गर्दा नै यो सिरिजलाई भने क्यालेन्डरमा समावेश गरिसकेको थियो। उक्त क्यालेन्डर अनुसार नेपालले अस्ट्रेलिया भ्रमणमा बङ्गलादेश ए टोली र पाकिस्तान ए टोलीसँगै अस्ट्रेलियाका बिग ब्यास लिगका ठूला खेलाडीहरूसँग भने खेल्ने जानकारी दिएको थियो। नेपाली टोली त्यसपछि अगस्तमा नै भारतका विभिन्न क्लबहरूसँग प्रतिस्पर्धा गर्ने तालिका रहेको छ। त्यसपछि नेपाल श्रीलङ्का, अस्ट्रेलिया, भारत हुँदै स्वदेश फर्किनेछ र ऐतिहासिक टी20 खेल खेल्न युएई प्रस्थान गर्नेछ, जुन नेपालले दुई पटक विश्वविजेता वेस्ट इन्डिजसँग 3वटा टी20 अन्तर्राष्ट्रिय खेल खेल्ने भएको छ। यो सिरिज सेप्टेम्बर 27, 28 र 30 तारिक खेल्ने तालिका रहेको छ। नेपालले अहिलेसम्म टेस्ट राष्ट्रसँग यस्तो किसिमको सिरिज खेल्न पाएको छैन। टी20 क्रिकेटमा वेस्ट इन्डिजलाई पावर हाउसको रूपमा चिन्ने गरिन्छ, जहाँ पावरफुल हिटर र तीव्र गतिका बलरहरूले टिमलाई निकै नै बलियो बनाएको देखिन्छ। यस्तो टिमसँग नेपाली टोलीले खेल्न पाउनु नेपाली टोलीका लागि आफूलाई निखार्ने, बलियो रणनीति बुन्ने नेपाली टोलीका लागि सुनौलो अवसर रहेको छ। वेस्ट इन्डिजसँगको यो खेल पनि टी20 विश्वकप छनौट अघि नै भइरहेको छ। त्यसैले यी खेलहरूले समग्रमा नेपाली टोलीका लागि निकै नै फाइदा पुग्ने देखिन्छ। त्यसअघि अगस्तमा हुने अस्ट्रेलियामा हुने टप एन्ड टी20 सिरिजमा नेपालको सहभागिता ऐतिहासिक हुनेछ, जहाँ नेपालले 4 अन्तर्राष्ट्रिय टोलीसँग प्रतिस्पर्धा गर्न पाउनेछ, जहाँ नेपालले कम्तीमा पनि 6वटा खेल खेल्न पाउने क्यानले जानकारी दिएको छ। दर्शकहरू, यस्तै खेल सम्बन्धी जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।